चिजहरू चाहिँ के हुन्छ भने यो व्यापार नै हो नि, यहाँ विज्ञापन पनि आइरहेको छ, सबै चिज त भइरहेको छ। त्यसैले त्यो रोक्नु चाहिँ विकासको वा गतिको प्रवाहलाई थुन्नु छेक्नु जस्तो हो। नियमन गर्नु, व्यवस्थापन गर्नु, त्यसका लाभहरू देशले, व्यक्तिले, राज्यले पनि उठाउनु के खराब कुरा हो? जस्तो मान्नुहोस्, कसैले एकदमै देशद्रोही ढङ्गले कुनै कुराको आह्वान गर्यो यस्ता संस्थाहरूबाट, हामीले कहाँ कम्प्लेन गर्ने? नेपालले कहाँ कम्प्लेन गर्ने? कम्प्लेन गर्न त उनीहरूको अफिस त यहाँ हुनु पर्यो नि। यो चिज चाहिँ घातक भयो हाम्रो देशको निम्ति। व्यक्तिहरूको हकमा प्रयोग गरिएका कुरा हामी आफै केही गरौँला। साइबर हमला पनि भएका छन्, निर्वाचनमा हस्तक्षेप भए भन्ने सम्मका कुराहरू पनि त संसारमा चलेकै कुरा छ नि। यो वा त्यो देशको कुरा त गर्नु परेन। फेरि बेला न कुबेलाको के जस्तो भन्नु होला, छ नि छैन र। त्यसैले अलिकति रियलिस्टिक बनेर हेरौँ। यो चाहिँ के भने फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ बन्देज गर्न खोज्यो भन्ने अर्थमा बुझ्नु चाहिँ भयानक भुल हुनेछ, एकदमै गलत कुरा हुनेछ यो। त्यस हिसाबले हामी जान खोजेका छैनौँ। त्यो हामीले जस्तो चाहिँ यो यसमा भएका व्यवस्थाहरूको कुरा गर्दा हामीले विद्युतीय अभिलेखलाई मान्यता दिन खोजेका छौँ। परेन र अब के यो गलत हुन्छ? डिजिटल हस्ताक्षर गर्ने कुरा गलत हुँदैन होला, किनभने यसको प्रयोग बढ्ता छ भने अब सबै अनलाइन पेमेन्टदेखिका कुराहरू पनि छन् र निजी प्रयोजन बाहेक नेपालभित्र तथ्याङ्क क्लाउडहरू राख्न खोज्नेहरूको निम्ति पनि त्यो त भर्चुअल हो क्लाउडहरू त, तर कहाँ राख्छ स्टोरेज उसको कुरा भयो। तर यहाँ कसैले गर्न खोज्छ भने अनुमति त लिनु परेन र यो देशमा चाहिँ जहाँ जे जसले जसो गरे पनि हुने परेड मैदान त होइन र कसैप्रति प्रतिबन्ध लगाउन खोजिएको विषय पनि होइन। मैले टिप्पणी पनि हेरेँ, उत्तर कोरिया बन्ला किमार्थ स्वीकार्य छैन। न यो उत्तर कोरिया हो, न यो दक्षिण कोरिया हो, यो नेपाल हो। यहाँ कुनै पनि नागरिक अधिकारहरूलाई कुण्ठित गर्ने गरी त केही पनि कानुन बन्दैन। यति जिल्लाहरूमा, 33वटा जिल्लाहरूमा यो लागू हुन बाँकी रहेको थियो, ती चिजहरूलाई गर्ने निर्णय गरिएको छ। अर्को एउटा पद हुँदो रहेछ यो मन्त्रालयमा, के भन्छ भूमि सुधार मन्त्रालयमा, महानेहरूको काम कर्तव्य तथा सेवा शर्त सुविधा सम्बन्धी नियमावली 2066 तेस्रो संशोधन 2075 स्वीकृत गरिएको छ। अर्को महासेनानी गणेश कुमार श्रेष्ठलाई सहायक रथी दर्जामा पदोन्नति गरी पदस्थापन गर्ने निर्णय गरिएको छ। अर्को चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री सूर्यप्रसाद गौतमलाई बढुवा गरी महालेखा नियन्त्रक कार्यालयको राजपत्राङ्कित विशिष्ट श्रेणीको महालेखा नियन्त्रक पदमा पदस्थापन गर्ने निर्णय गरिएको छ। अर्को चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका विभिन्न संस्थान, कम्पनी तथा समितिहरूलाई निरन्तरता दिइएको छ। ती संस्था, ती समितिहरू, संस्थानहरूमा यो विकास समिति ऐन 2013 बमोजिम गठित समितिहरू केही हामीले पहिला खारेज गरेका थियौँ, यहाँहरूलाई थाहा छ। जसमध्ये हामीले जसलाई आवश्यक दिनुपर्छ, निरन्तरता दिनुपर्छ, त्यसको लागि क्रमशः मन्त्रालयहरूले दिने भनिएको थियो। त्यही व्यवस्था अन्तर्गत अहिले व्यापार तथा निकासी प्रवर्धन विकास समिति कायमै भयो। यो सबै कायम हो है, त्यसै गरी बुझ्नुहोला। त्यसै गरी नेपाल इन्टरमोडल यातायात विकास समिति र छुट्टै कानुनद्वारा स्थापित नेपाल आयल निगम लिमिटेड, नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड, यी चाहिँ कायमै गरिएका छन्। र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड। अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिवलाई नेपाल खाद्य संस्थानको सञ्चालक समितिको अध्यक्ष तोकिएको छ।